घर भनेको जहाँ मान्छेले आफ्नोपन महसुस गर्छ, जहाँ फर्किँदा मन शान्त हुन्छ। तर मेरो लागि त्यो घर कहिले घर बन्न सकेन। बिहे भएको 5 वर्ष भइसक्दा पनि ती 5 वर्षमा मैले जति सहनु पर्यो त्यो सायद कसैले बाहिरबाट देख्न सक्दैनथ्यो। सुरुमा सबै ठिक जस्तो लाग्थ्यो। सासू सामान्य देखिनुहुन्थ्यो, श्रीमान पनि नराम्रा थिएनन्। तर बिस्तारै मैले एउटा कुरा बुझ्न थालेँ। मेरो श्रीमान आफ्नो निर्णय आफै लिने मान्छे थिएनन्। उनी जे पनि गर्थे पहिले आमालाई सोध्थे। सानो कुरा होस् वा ठुलो, अन्तिम निर्णय सासूको नै हुन्थ्यो। मैले केही भन्न खोजे पनि उनी सुन्न चाहँदैनथे। आमालाई राम्रो थाहा हुन्छ भन्ने वाक्यले सधैँ मेरो आवाज दबाइन्थ्यो। दिन बित्दै गयो र म त्यो घरमा बिस्तारै हराउँदै गएँ। म बिहान सबेरै उठ्थेँ, दिनभर काम गर्थेँ र बेलुका थाकेर ओछ्यानमा लड्थेँ। तर कसैले कहिले सोधेन, तिमी ठिक छौ? सानो सानो कुरामा पनि मेरो गल्ती देखिन्थ्यो। भान्सामा ढिलो भयो भने पनि मेरो दोष, कपडा राम्ररी नमिले पनि मेरै दोष। मैले जति प्रयास गरे पनि म कहिले ठिक हुन सकिनँ। एक दिन सानो कुराबाट ठुलो झगडा भयो। मैले भान्सामा ढिलो गरेकी थिएँ। सासू रिसाउनु भयो र भन्नुभयो, तिमीलाई यो घरको कुनै मतलब नै छैन, बस खाने र बस्ने मात्रै। त्यो सुन्दा मलाई सहनै गाह्रो भयो। मैले पहिलो पटक आफ्नो पक्ष राख्न खोजेँ। मैले सधैँ कोसिस गरिरहेको छु नि भनेर बोल्न थालेकी थिएँ, तर मेरो वाक्य पुरा हुन नपाउँदै मेरो श्रीमान बिचमै बोल्नुभयो, आमासँग यस्तो बोलिन्छ? यो सबै कुरामा मलाई बानी परिसकेको थियो। भन्ने नै हो भने घरमा हामी चारजना मात्रै थियौँ, तर खानाको टेबलमा चारवटा फरक संसार बस्थ्यो। एकजनालाई दाल पातलो चाहिने, अर्कोलाई बाक्लो, कसैलाई नुन बढी, कसैलाई कम, र त्यो सबै मिलाउने जिम्मा म एक्लैको थियो। बिहानदेखि बेलुकासम्म म भान्सामै हुन्थेँ। एउटा काम सकिँदा नपाउँदै अर्को सुरु। ग्यासको आँचसँगै म पनि पोलिरहेको जस्तो लाग्थ्यो। तर त्यो घरमा मैले आफ्नो स्वाद अनुसार केही पकाउने अधिकार कहिले पाइनँ। मेरो मनले के चाहन्छ त्यो कसैले सोधेन। ससुरा पनि त्यति बोल्ने मान्छे थिएनन्, तर सासूको अगाडि सधैँ चुप लाग्थे। श्रीमान उनी त सधैँ आमाकै पक्षमा उभिन्थे। म केही भन्थे भने आमालाई राम्रो थाहा हुन्छ भन्दै मेरो कुरा टारिन्थ्यो। एक दिन दालमा नुन अलिक कम भयो। सानो गल्ती थियो, तर त्यसको असर ठुलो भयो। सासूले खाना बिचमै छोड्नुभयो, यो के पकाएको भन्दै उठ्नुभयो। त्यसपछि ससुराले पनि चुपचाप प्लेट साइडमा सार्नुभयो र मेरो श्रीमान पनि उठ्नुभयो, एक शब्द नभनी। म त्यहीँ बसिरहेकी थिएँ त्यो खाना हेर्दै। मैले चाखेँ, मेरो लागि त सबै ठिक थियो, तर त्यो दिन मलाई बुझ्न धेरै समय लागेन। यहाँ समस्या खानामा थिएन, समस्या म नै थिएँ। त्यो रात घर झन् चिसो भयो। शब्दहरू कम थिए, तर नजरहरू धेरै भारी। श्रीमान राति कोठामा आउनुभयो र उहाँको स्वरमा रिस स्पष्ट थियो। तिमीले यति पनि गर्न सक्दैनौ है, तीनजनाको परिवारलाई पनि रिजाएर खाना खुवाउन पनि सक्दैनौ? त्यो वाक्यले मेरो दिनभरको थकान भन्दा पनि गहिरो चोट दियो। म चुप लागेर नै बसेँ, किनकि अब बोलेर पनि त्यहाँ कुनै अर्थ बाँकी नै थिएन। त्यस दिनपछि मैले भान्सामा अलि बढी ध्यान दिन थालेँ, तर मन भने झन् टाढिँदै गइरहेको थियो। किनकि कहिलेकाहीँ जति राम्रो गर्न खोजे पनि यदि मान्छे गलत ठाउँमा छ भने ऊ कहिले पनि सही हुनै सक्दैन। घरमा सधैँ सानो सानो कुरामा किचकिच भइ नै राख्थ्यो। जस्तो जे गरे पनि मैले कहिले जस नै दिन सकेकी थिइनँ। मैले घन्टौँ लगाएर साबुन पानी घाममा सुकाएर सफा पारेको लुगा पनि सासूको आँखामा अझै दाग छ जस्तो देखिन्थ्यो। यस्तो पनि धोएको रे, यस्तो सफा हुन्छ भन्दै सासूले फेरि लुगा धुन लगाउनुहुन्थ्यो। कहिलेकाहीँ त म आफै अचम्म पर्थेँ, त्यो लुगा साँच्चै फोहोर थियो कि उहाँको नजरमा मै फोहोर थिएँ। घर सफा गर्ने पनि त्यस्तै, बिहान एकपटक, दिउँसो फेरि, बेलुका फेरि, दिनमा तीन तीन पटक झाडु पोछा। जस्तो म घरको बुहारी नै होइन, घरको कामदार हुँ। मेरो शरीर थाक्थ्यो, तर त्यो थकान देख्ने आँखा त्यहाँ थिँदै थिएन। तर सबैभन्दा बढी दुःख दिने कुरा के थियो भने त्यो व्यवहार सधैँ एकनास थिएन। पाहुना आउँदा उही सासू अचानक बदलिनुहुन्थ्यो। मेरो हात समातेर भन्नुहुन्थ्यो, हाम्रो बुहारी त कति राम्री छन्, सबै काम एक्लै सम्हाल्छे। र त्यो सुन्दा पाहुनाहरू मुस्कुराउँथे, म पनि मुस्कुराउँथेँ, तर त्यो मुस्कान नाटक थियो। किनकि मलाई थाहा थियो पाहुना निस्किने बित्तिकै त्यो माया हराउनेछ र फेरि सुरु हुनेछ त्यही किचकिच, त्यही आलोचना, त्यही चिसोपन। त्यो दोहोरो व्यवहारले मलाई अझै भित्रैबाट चिर्थ्यो, किनकि कहिलेकाहीँ सिधै कठोर व्यवहार भन्दा पनि नक्कली माया झन् गाह्रो हुँदो रहेछ सहनलाई। हाम्रो बिहे भएको पनि 5 वर्ष भइसकेको थियो। हाम्रो सन्तान भएको थिएन। उमेरले पनि बिस्तारै दबाब दिन थालिसकेको थियो। म 32 पुगेकी थिएँ, श्रीमान 35। पहिले पहिले यही कुरा यति ठुलो जस्तो लाग्दैन थियो, तर समय बित्दै जाँदा घरभित्रको हरेक नजर बदलिन थाल्यो। सिधै केही नभने पनि कुराकानीको बिचमा सन्तानको कुरा घुमाएर ल्याइन्थ्यो। अरूको त कति छिटै भयो, कुनै समस्या त छैन। यस्ता वाक्यहरू बारम्बार सुन्नु पर्थ्यो। हामीले प्रयास नगरेका भने होइनौँ। डाक्टर पनि देखायौँ, औषधि पनि खायौँ, आशा पनि राख्यौँ, तर परिणाम आएन। र त्यो नआएको परिणामको दोष बिस्तारै मेरो काँधमा मात्रै हालिन थाल्यो। मलाई कहिलेकाहीँ लाग्थ्यो के साँच्चै समस्या म नै हुँ र के मैले नै यो घर अधुरो बनाएकी हुँ? तर अर्को पल्ट मनले भन्थ्यो, मलाई पनि त रहर छ नि आमा बन्ने, म पनि त बच्चाको सानो हात समात्न चाहन्थेँ, म पनि त त्यो आमा भन्ने शब्द सुन्न चाहन्थेँ। तर त्यो चाहना कसैले देखेन, बरु यही कुरा लिएर मलाई झन कमजोर बनाइन्थ्यो। सानो सानो कुरामा पनि तिमीले के नै गर्न सक्छौ र भन्ने सङ्केत दिइन्थ्यो। त्यो घरमा मेरो मूल्य मेरो मेहनतले होइन, मेरो गर्भले निर्धारण भइरहेको जस्तो लाग्थ्यो। र कहिलेकाहीँ शरीरले नदिएको कुराको सजाय मनले भोग्नु पर्दो रहेछ। राति खाना खाएर सबै काम सकाएर म कोठामा गएँ। शरीर थाकेको थियो, तर मन झनै भारी थियो। श्रीमान ओछ्यानमा टेक लगाएर मोबाइलमै हराइरहनु भएको थियो। कहिले हल्का मुस्कान, कहिले सानो हाँसो। म चुपचाप कपडा फेरेर सुत्न आएँ। धेरै महिना भइसकेको थियो, उहाँले मलाई छुन पनि खोज्नु भएको थिएन। पहिले जस्तो सानो ख्याल, सानो स्पर्श, सानो सोधपुछ सबै हराइसकेको थियो। म कहिलेकाहीँ उहाँको ध्यान तान्न खोज्थेँ, केही कुरा सुरु गर्थेँ, नजिक बस्न खोज्थेँ, तर उहाँ सधैँ व्यस्त हुनुहुन्थ्यो। त्यो रात पनि उहाँले मेरो दिन कस्तो बित्यो, म ठिक छु कि छैन एकपटक पनि सोध्नु भएन। म आँखा चिम्लेर सुत्ने प्रयास गर्दै थिएँ, तर भित्र केही खिन्नता बसिरह्यो, जस्तो म त्यहीँ भएर पनि उहाँको जीवनमा नै छैन। केही बेरपछि उहाँले मोबाइल सिरानी मुनि राखेर चुरोट खान बाल्कनीतिर जानुभयो। कोठा एक्कासी शान्त भयो। त्यत्तिकैमा मोबाइल भाइब्रेट हुन थाल्यो, एकपटक, दुई पटक, लामो समयसम्म। म सुरुमा चुप लागेर नै बसेँ, वास्ता गरिनँ। तर फेरि फेरि भाइब्रेट हुन थालेपछि मनमा शङ्का पलायो, कुनै जरुरी कुरा त होइन। मैले उहाँलाई आवाज दिएँ, तर बाहिरबाट कुनै प्रतिक्रिया नै आएन। मैले उहाँको मोबाइल नछुने बानी बसालिसकेको थिएँ, किनकि एकपटक यसै गरी छोएकोमा उहाँले नराम्रोसँग गाली गर्नुभएको थियो। त्यसपछि मैले त्यो सीमा कहिले नाघेकी नै थिइनँ। तर त्यो रात बारम्बारको भाइब्रेसनले मन अशान्त बनायो। सायद इमर्जेन्सी होला भन्ने मनको भावले मैले मोबाइल उठाएँ। स्क्रिनमा आएको नाम देख्ने बित्तिकै म त्यहीँ जमेको जस्तै भएँ। मेरी माया। मेरो औँला काप्न थाल्यो, सास अड्कियो। के भइरहेको छ भन्ने बुझ्नै सकिनँ। मोबाइल मेरो हातबाट खसेर भुइँमा खस्यो। त्यही बेला उहाँ भित्र पस्नुभयो। आवाज सुनेर उहाँ हतारिँदै आएर मोबाइल उठाउनुभयो। अनुहारमा डर र रिस मिसिएको थियो। किन छोएको मेरो मोबाइल? अस्तिको झापड पुगेन कि क्या हो? उहाँको स्वर चर्कियो।
म त्यहीँ उभिरहेकी थिएँ, स्तब्ध, शब्दविहीन। उहाँले एकपटक पनि के भयो भनेर सोध्नु भएन, मेरो अनुहार पनि हेर्नु भएन, मेरो मनको हालत बुझ्न पनि खोज्नु भएन। त्यो क्षणमा मैले महसुस गरेँ, मात्र मोबाइल होइन, मेरो विश्वास खसेको थियो र त्यो आवाज भुइँमा लागेको मोबाइलको भन्दा पनि ठुलो थियो, मेरो मनभित्र गुन्जिरहने गरी। मैले आफूलाई रोक्नै सकिनँ, सिधै सोधिहालेँ, यो मेरी मायाको हो? उहाँ केही बोल्नु नै भएन। मैले फेरि सोधेँ, यसपटक स्वर अलि काँपिरहेको थियो, तर जवाफ दिनुको सट्टा उहाँ एक्कासी रिसाउनुभयो, मेरो मोबाइल किन छोइस्? त्यो प्रश्नको जवाफ दिनुभन्दा पनि उहाँले मलाई दोष लगाउन सुरु गर्नुभयो। म भने एउटै कुरामा अडिएकी थिएँ, को हो त्यो केटी? तर उहाँले कुरा मोड्नुभयो, घरको काम राम्रोसँग गर्न सक्दिनस्, मिठो खाना बनाउन जान्दैन, घर रिजाउन पनि सकेको होइन। एकपछि अर्को आरोप, जस्तो म केही होइन, केवल गल्तीहरूको थुप्रो। म चुप लाग्नै सकिनँ। म भित्र जमेको पीडा एक्कासी बाहिर निस्कियो। पहिले त्यो केटी को हो भन्नुहोस्। तर त्यसपटक पनि उहाँले जवाफ दिनु भएन। बरु उहाँले त्यो शब्द प्रयोग गर्नुभयो जुन मैले कहिले पनि सोचेकी नै थिइनँ। यत्रो वर्ष भयो, बच्चा दिन सकिनस्, नालायक। त्यो सुन्दा म भित्र केही चुडिए जस्तै भयो। मलाई थाहा नै भएन मैले कहिले हात उठाउन पुगिहालेछु, जुन मैले कहिले कल्पना पनि गरेकी थिइनँ। तर त्यो चट्कनभन्दा ठुलो उहाँको प्रतिक्रिया थियो। उहाँ एक्कासी झम्टिनुभयो, मेरो कपाल समातेर तान्दै कोठाबाट बाहिर ल्याउनुभयो। म सन्तुलन गुमाउँदै कराउँदै लड्दै बाहिर कोठासम्म पुगेँ। हाम्रो आवाजले सासू ससुरा पनि बाहिर आउनुभयो, तर कसैले रोक्न खोजेन। उहाँ झन् आक्रोशित हुँदै मलाई धकेल्दै चिच्याउँदै मलाई हात हाल्ने भन्दै गाली गर्नुभयो। म रुँदै बोल्न खोज्दै थिएँ। उहाँले मेरो मातृत्वमा प्रश्न उठाउनु भएको थियो, आफै अर्कै केटीसँग लाग्ने। म बोल्न खोज्दै थिएँ, तर मेरो कुरा पुरै हुन पाएन। सासू चुपचाप हेरिरहनुभयो, जस्तो सबै ठिकै भइरहेको होस्। त्यही बेला उहाँको मुखबाट अर्को वाक्य निस्क्यो, म तँलाई छोड्छु, अर्को बिहे गर्छु जसले मलाई बच्चा दिन सक्छ। यति सुनिसकेपछि म भित्र बाँकी रहेको धैर्य पनि टुट्यो। मैले फेरि एक चड्कन हाने। सायद त्यो मेरो पीडा, अपमान र मातृत्वमाथि उठाइएको प्रश्नको प्रतिक्रिया थियो। तर त्यसपछि सबै सीमा नाघियो। सासू एक्कासी जङ्गिनुभयो। मेरो कोठामा गएर लुगा समेट्न थाल्नुभयो। झटारोले, रिसले, बिना कुनै भावनाले सुटकेसमा हाल्दै बाहिर ल्याएर मेरो हात समातेर तान्नुभयो। मेरो छोरालाई आजसम्म कसैले हात हालेको छैन। त्यति भन्दै उहाँले मलाई ढोकातिर ढकेल्नुभयो। म रोइरहेकी थिएँ, बुझाउन खोजिरहेकी थिएँ, तर कसैले सुन्न चाहेन। र अर्को क्षणमै म त्यो घर बाहिर थिएँ। ढोका मेरो अगाडि बन्द भयो र म पूर्ण रूपमा एक्लै भएँ। म स्तब्ध भएकी थिएँ। के भयो, कसरी भयो, मैले केही बुझ्नै सकिनँ। एकैछिनमा सबै कुरा टुटेर छरपष्ट भएको जस्तो लाग्यो। म सडकमा उभिएकी थिएँ, हातमा एउटा सानो सुटकेस, आँखा भरिएको, मन खाली। कहाँ जाने, के गर्ने, मैले सोच्न पनि सकिरहेकी थिइनँ। घडी हेर्दा रातको 11 बजिसकेको थियो। त्यो अँध्यारो रातमा मैले आफैलाई पनि चिनिरहेकी थिइनँ। त्यतिकैमा मेरो बहिनीको फोन आयो। मैले फोन उठाएँ, तर केही बोल्नै सकिनँ, मात्र रुन सकेँ। मेरो आवाज सुन्न साथ ऊ अत्तालिँदै आई र मलाई त्यहाँबाट लिएर आफ्नो घर लगी। त्यो रात उसले मलाई आफ्नै छेउमा सुताई। उसको श्रीमानले पनि केही नसोधी हामीलाई एउटै कोठामा बस्न दिएर आफू बच्चाहरूसँग सुत्न जानुभयो। त्यो सानो सहाराले पनि मलाई पहिलो पटक सुरक्षित महसुस गरायो। बिहान भयो। बच्चाहरू स्कुल गएपछि हामी तीनजना बस्यौँ, म, बहिनी र उसको श्रीमान। मैले घरको कुरा बाहिर ल्याउन चाहेकी थिइनँ, तर भित्र यति धेरै थुप्रिएको थियो कि मैले थाम्न पनि सकेकी थिइनँ। मैले सबै कुरा एक एक गरेर भने। मेरो आवाज काँपिरहेको थियो, आँसु रोक्न सकिरहेकी थिइनँ।
सबै कुरा सुनेपछि मेरो बहिनी रिसले काँप्न थाली। उसले त्यहीँबाट मेरो घरमा फोन गरी, तर उताबाट चिसो स्वर आयो, अब अर्को बिहे हुँदैछ, फोन नगर। फोन त्यत्तिकै काटियो। त्यो एक वाक्यले मेरो भित्रको अन्तिम आशा पनि समाप्त गरिदियो। बहिनीले रिसमा डिभोर्स गरेर सम्पत्तिको दाबी गर्न भनिन्, तर मलाई केही चाहिएको थिएन। म केवल सम्बन्ध बचाउन चाहन्थे, तर एउटाले मात्र चाहेर सम्बन्ध बाँच्दैन रहेछ। मैले फेरि आफै फोन गरेँ, श्रीमानलाई सम्झाउन खोजेँ, माफी मागे, तर उताबाट कुनै भावना नै आएन। बरु त्यो फोनमै मैले थाहा पाएँ उनले त्यही केटीसँग विवाह गर्ने निर्णय गरिसकेका रहेछन्। नभन्दै केही दिनमै दुवैजनाको बिहे भएको खबर पनि मैले पाएँ। म घरबाट निस्किएको एक हप्ता पनि भएको थिएन, तर उनलाई विवाह गर्न कति हतार भएको रहेछ त। त्यो सुन्दा म भित्रबाट खाली भएँ। त्यो घरमा म कहिले आफ्नो थिइनँ भन्ने कुरा त्यसबेला स्पष्ट भयो। म बोझ मात्रै रहेछु। आखिर त्यो 5 वर्षको सम्बन्ध के नै रहेछ त? तर अब रोएर कराएर केही बदलिनेवाला थिएन। बहिनी र ज्वाइँले मलाई सल्लाह दिनुभयो, विदेश गएर नयाँ ठाउँमा नयाँ जीवन सुरु गर्ने। त्यो कुरा सुनेर मलाई निकै डर लाग्यो। मेरो जीवनमा के भइरहेको थियो मैले केही भेल नै पाउन सकेकी थिइनँ। तर बिस्तारै त्यही कुरा नै सही हो कि जस्तो लाग्न थाल्यो। मैले करिब 1 महिना सोचेँ र अन्त्यमा निर्णय लिएँ, म विदेश नै जान्छु। त्यसपछि म पुरानो घर फर्केँ। अन्तिम पटक मैले पूर्व श्रीमानसँग डिभोर्सको कुरा राखेँ। मैले केही पनि माग गरिनँ, न सम्पत्ति न केही। सायद त्यो पनि मेरो गल्ती थियो, तर त्यो बेला मलाई शान्ति चाहिएको थियो, लडाइँ होइन। उताबाट सजिलै डिभोर्स पनि दिइयो। कसैले सोधेनन् म कहाँ जान्छु, कसरी बाँच्छु, के गर्छु। त्यो क्षणमा मैले बुझेँ, कसैलाई कसैको मतलब नै हुँदो रहेनछ। मानिसहरू कति स्वार्थी हुन सक्दा रहेछन्। डिभोर्स पेपरमा साइन गर्दै गर्दा मेरो हात काँपिरहेको थियो, आँखा भरिएको थियो, तर मैले आफूलाई सम्हालेँ। त्यो केवल कागजमा भएको हस्ताक्षर थिएन, त्यो मेरो पुरानो जीवनको अन्त्य थियो। घर फर्केर मैले आफ्नो बुबा आमासँग कुरा गरेँ। उहाँहरूले गाउँको खेत धितो राखेर भए पनि मलाई विदेश पठाउने निर्णय लिनुभयो। बहिनी ज्वाइँले पनि मलाई धेरै साथ दिए। केही महिनामै भिजा आयो। अब केही दिनमा मेरो दुबईको फ्लाइट छ। म नयाँ जीवन सुरु गर्न जाँदैछु, पुराना घाउहरू बोकेर, तर नयाँ आशामा। 2 महिना अघि म त्यो घरमा नोकर जस्तै, पिँजडाभित्रको कैदी जस्तै बाँचिरहेकी थिएँ। आज म खुल्ला चरी जस्तै महसुस गरिरहेको छु। मलाई कहिले लागेको थिएन मसँग यति धेरै हिम्मत हुन्छ होला भनेर। तर समय र परिस्थितिले मान्छेलाई यति बलियो बनाउँदो रहेछ कि उसले आफैलाई पनि चिन्न सक्दैन रहेछ। अब म आफ्नो भविष्य आफै बनाउनेछु, कसैको डर बिना, कसैको रोकटोक बिना।